नमस्ते। खरिद बिक्री शीर्षक अर्को एउटा कविता लिएर आएको छु। अवश्य नै सुनेर साथ दिनुहुन्छ भन्ने आशा विश्वासका साथ यसरी सुरु हुन्छ खरिद बिक्री। यत्र तत्र सर्वत्र, यत्र तत्र सर्वत्र। महँगीले शिखर चुमेको बेला, मौलिकता सबै गुमेको बेला, घाघर चोलो र दौरा सुरुवाललाई के हो भनी, घाघर चोलो र दौरा सुरुवाललाई के हो भनी सोध्ने सन्तानहरू हो। तिमीहरू बढ्दै गएको बेला अनि आफै मौन भई बस्नु परेको बेला, अनि आफै मौन भई बस्नु परेको बेला खरिद अनि बिक्री यत्र तत्र सर्वत्र बढेको बेला नबिर्सनु है, नबिर्सनु है तिमीले त्यो तिम्रै पहिरन घाघर चोलो अनि दौरा सुरुवाल अनि त्यो तिम्रै पुर्खौली हात हतियार कुट्टो कोदालो र डोको नाम्लो अनि हँसिया कुर्दालोलाई, किनकि त्यो तिम्रै पुर्खाको निशानी हो, त्यो तिम्रै भावनासँग जोडिएको सम्मान हो। त्यसैले हलो गोरु नारेर, त्यसैले हल गोरु नारेर, त्यसैले हल गोरु नारेर, हल गोरु नारेर असारे गीत गाउँदै परमा खेलेका अनि मिरमिरेमा अनि चराको चिरबिर सँगसँगै मिरमिरेमा चिरबिर चिरबिर सँगसँगै लालीमा चढ्दा घाँस भारी लाउँ भनी रुख चढी डालीमा बस्दा, आहा कति आनन्द थियो, आहा कति आनन्द थियो। तर हिजो आज किन्न हिँडेको रे, हिजो आज तिमी र तिम्रा बा किन्न हिँडेका रे? बच्चालाई अङ्ग्रेजी भाषा किन्न, यानि कि बच्चालाई बोर्डिङ स्कुल पढाउनका लागि किन्न हिँडेका रे? खाना नेपाली ढिँडो, खाना नेपाली ढिँडो गुन्द्रुक त्यागी पिज्जा र बर्गर र रोस्टका स्वादहरू हाम्रा जिब्राहरूले लिइरहँदा कठै नेपाली घाघर चोलो र दौरा सुरुवाल बिर्सिँदै कोट र प्यान्ट किन्न हिँडेका, पाखा भित्ता उकाली ओह्राली गर्ने यी हाम्रा खुट्टाहरूलाई मोटरसाइकल र कार किन्न हिँडेका। कोही अरब हिँड्नु पर्यो, कोही अरब जानु पर्यो, कोही युरोपको भूमिमा विलिन हुनु पर्यो भने कोही हरियो कार्ड लिई बस्नु पर्यो, कोही अमेरिकाका हरियो कार्डको पर्खाइमा बस्नु परेको छ, कोही जापान र अस्ट्रेलिया त कोही कहाँ कहाँ जानु पर्यो। कठै नेपाली कति विवश हौँ है हामी। वर्तमानलाई बेची भविष्य किन्दै, वर्तमानलाई बेची भविष्य किन्दै आफै बेचिएर आफै बिक्री भएर ती सन्तानहरूको भविष्यका निम्ति, ती सन्तानहरूको भविष्य खरिद गर्न आफू बिक्री भएका छौँ। आहा कतै कठै पर्यो हामी नेपाली, बिडम्बना छ खरिद बिक्री।